आज हामी यसै सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामी हेर्नेछौँ। हामी सबैजना तयार छौँ होला? तयार छौँ? छेउको साथीलाई भन्नुहोस् त, वचन सुन्न तयार हुनुहुन्छ भन्नुहोस् त। अब म वचन सुन्न तयार छु भन्नुहोस्। आमेन। ल, हाम्रो हृदयको कानहरू हामीले खोल्न सकौँ, प्रभुतिर हामी हेर्न सकौँ, प्रभुको वचनले हामीलाई के भन्छ त्यो कुराहरू हामी बुझ्न सकौँ र सुन्न सकौँ। एउटा परिवारमा श्रीमान श्रीमती अनि छोराछोरी थिए। उनीहरू सुरुमा त खुब मिल्थे, एकदम राम्रोसँग बस्थे। तर बिस्तारै समय बित्दै जाँदाखेरि श्रीमान श्रीमतीमा केही कुरामा विवाद हुन थाल्यो। अब कुरा मिल्न लागेन। अब कुरा मिल्न लगाएपछि आज नि न्यु खोज्या छ, भोलि नि न्यु खोज्या छ, पर्सि पनि न्यु खोज्या छ। है, सानो सानो कुरामा कहिले बुढाले न्यु खोज्ने, कहिले बुढीले न्यु खोज्ने। अब छोरछोरी त सानै भए, उनीहरूले न्यु खोज्ने कुरो भएन, होइन। अनि बुढाबुढीमा के भयो, श्रीमान श्रीमतीमा चाहिँ समस्या सुरु हुन लाग्यो। अब कुरा बढ्दै गएपछि लास्टमा भने के हो, झगडै हो। अनि बुढाबुढीमा झगडा सुरु हुन थाल्यो। काममा बुढा काम गरेर आएको छ, बुढी पनि काम गरेर आएको छ, बेलुका सँगै बस्दा पनि आनन्दले बस्नु छैन, झगडा गरेका छन्। दिनै पछि त्यो झगडा चाहिँ बढ्दै बढ्दै गयो। अब बढ्दै बढ्दै गएपछि लास्टमा झगडा बढेपछि के हुन्छ, म तिमीसँग अब बस्न सक्दिनँ। बुढीले पनि म तिमीसँग बस्न सक्दिनँ, अनि बुढाले पनि म तिमीसँग बस्न सक्दिनँ भन्ने कुरा पुगेछ। बिस्तारै परिवारमा चाहिँ अनेकता सुरु भयो, मेलमिलाप हराउँदै गयो, सम्बन्ध बिग्रिँदै गयो। बुढाबुढी झगडा गर्ने बिचल्ली कसको भयो, बच्चाहरूको भयो। पछि छुट्टिए अनि परिवारमा अशान्ति, लास्टमा परिवार भएन, बच्चाहरूको चाहिँ बिचल्ली भयो। यो मैले आफैले बनाएको यो है, यो कुनै घटना होइन, तर यो धेरै ठाउँमा यो छ। हाम्रो छिमेकमा, हाम्रो समाजमा, हाम्रो आफन्तहरूमा यो मैले यस्तो विचारहरू बनाएको, तर यो मैले त्यसै बनाएको होइन, यो मैले देखेको भएर बोलेको। जब परिवारमा श्रीमान श्रीमती मुख्य रूपमा दुवैजनाको सम्बन्ध राम्रो भएन भने परिवार राम्रोसँग चल्दैन, त्यहाँनिर अनेकता हुन्छ, मेलमिलाप हुँदैन, सधैँ झगडा हुन्छ, त्यसले परिवार एक दिन के गर्छ, सकिन्छ। त्यस्तै आज हाम्रो मण्डली प्रभुमा बलियो हुनको लागि के कुरा आवश्यक पर्छ, एउटा बलियो मण्डलीको चिन्ह के हो, बलियो मण्डलीको विशेषता के हो भन्ने कुरा आज हामी हेर्दैछौँ। आज हामी आत्मिक रूपमा बलियो मण्डली कसरी बन्न पर्छ अथवा आत्मिक रूपमा मण्डलीलाई बलियो बनाउनको लागि के कुरा हुनुपर्छ मण्डलीमा भन्ने कुरालाई हामी हेर्नेछौँ। आज हामी फिलिप्पीको 4 अध्यायको 1 देखि 5 पदसम्म हामी पढ्नेछौँ। त्यहाँबाट तीनवटा कुराहरू चाहिँ मुख्य गरी हामी हेर्नेछौँ। फिलिप्पीको अध्याय 1 पददेखि 5 पदसम्मलाई हामीहरू पढ्नेछौँ। एफिसी पछि फिलिप्पी छ, सबैको निम्ति म पढिदिन्छु है। हामीले बाइबल हेरौँ। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहौ। म युओदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। हामी यो खण्डबाट आज विशेष गरी चाहिँ हामी आत्मिक रूपमा मण्डलीलाई बलियो पार्नको लागि, हामी आफै पनि आत्मिक रूपमा बलियो हुनको लागि के कुरा आवश्यक पर्छ, यो खण्डबाट हामी तीनवटा कुराहरू हेर्नेछौँ। हामी आत्मिक रूपमा बलियो हुनको लागि के गर्ने? हामीले अगाडिको हप्तामा पनि हामीले सुन्दै थियौँ होइन, मण्डली बलियो हुनको लागि आत्मिक रूपमा हामी बिस्तारै बढ्दै जानुपर्छ, सधैँ एउटै हुनु हुँदैन। त्यसै गर्दा हामी आत्मिक रूपमा बलियो हुनको लागि मण्डलीले के गर्नुपर्छ, अथवा मण्डली भनेको तपाईँ र म, हामी यो मण्डली भनेको त यो त भवन हो, हो कि होइन? यो त भवन हो, यो त ढुङ्गा माटोले बनाएको भवन हो। तर वास्तविकतामा मण्डली भनेको तपाईँ र म हो। त्यसैले हामीहरू आत्मिक रूपमा बलियो हुनको लागि के गर्नुपर्छ, तीनटा कुराहरू हामी यहाँबाट हेरौँ। यो पत्र चाहिँ पावलले लेख्नु भएको, अनि पावल चाहिँ यो समयमा जेलखानमा हुनुहुन्छ, जेलमा चाहिँ हुनुहुन्छ। जेलबाट मण्डलीको लागि, फिलिपीको मण्डलीको लागि उहाँले पत्र लेख्नु भएको, चिठी लेख्नु भएको छ। अनि यहाँ चाहिँ मण्डलीमा केही समस्या थियो, थोरै केही समस्या थियो, अनि पछि भन्छु म तपाईँलाई। केही मतभेदहरू थियो, जुन समाधानको लागि चाहिँ पावलले यो पत्र चाहिँ लेखेका चाहिँ थिए। पहिलो कुरा, हामी आत्मिक रूपमा बलियो हुनको लागि अथवा मण्डली आत्मिक रूपमा बलियो हुनको लागि के गर्नुपर्छ भन्दा पहिलो कुरा हामीले एक पदमा हामीले हेऱ्यौँ भने प्रभुमा स्थिर हुनुपर्छ। मेरो पछि भन्नु त, प्रभुमा स्थिर हुनुपर्छ, प्रभुमा स्थिर हुनुपर्छ। हामीले यसलाई बुझ्नको लागि पहिला यहाँ के भइरहेको छ भन्ने कुरा थाहा पाउनुपर्छ। यो फिलिपीको सहर चाहिँ रोमीहरूले उपनिवेश बनाएको, रोमीहरूले कब्जा गरेको एउटा सहर थियो, जसमा चाहिँ रोमीहरूको सैनिकहरू, भूतपूर्व सैनिकहरू होइन, रोमी मानिसहरू चाहिँ यो सहरमा बस्थे। जुन हामीले प्रेरित 16:12 अध्यायमा हामीले हेऱ्यौँ भने यो कुराहरू हामी पाउँछौँ। प्रेरित 16:12 हामीले हेऱ्यौँ भने, र त्यहाँबाट फिलिपीमा आइपुग्यो र जो माकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो, हामी त्यस सहरमा केही दिन बस्यौँ। रोमीहरूले कब्जा गरेको सहरको रूपमा चाहिँ फिलिपीको सहर चाहिँ थियो। अनि यहाँ चाहिँ पावलले सुसमाचार सुनाएका थिए यो सहरमा कि येशू संसारको राजा हुनुहुन्छ, येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ रोमीहरूको बीचमा, फिलिपीको सहरमा जहाँ धेरै रोमीहरू थिए त्यहाँ उनले सुसमाचार प्रचार गरेका थिए, प्रभुको बारेमा भनेका थिए। जस कारणले गर्दा त्यो कुरा चाहिँ रोमीहरूले अरू देवतालाई मान्थे, अरू कुरालाई मान्थे, जुन कुरा चाहिँ पावलले भनेको कुरा र त्यहाँको धर्म संस्कृतिसँग के गर्न गयो, ठोकिन गयो। जस कारणले गर्दा रोमीहरूले के गरे, उनीहरूलाई पिटेर जेलखानमा चाहिँ हालिदिए। फेरि 16 अध्यायमा पढ्यो भने त्यो कुराहरू हामी त्यहाँ पाउँछौँ। भनेपछि एक प्रकारको सतावट मण्डलीले एक प्रकारको सतावट भोगिरहेको छ, विरोध भोगिरहेको छ। तर पनि फिलिपीको मण्डली एकदमै असल मण्डली थियो। अनि त्यो मण्डली चाहिँ प्रभुमा वृद्धि भइरहेको थियो, बढिरहेको थियो, विश्वासमा अगाडि गइरहेको थियो। फिलिप्पी 1 अध्यायको 28-30 हामीले हेऱ्यौँ भने म पढ्छु। र विरोधीहरूसँग केही कुरामा डराउँदिनँ, तिमीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्छौ, त्यसैमा तिमीहरू लागेको छ। यहाँ दुःख कष्ट भोग्ने कुराहरू पावलले गरिरहेका छन् र मण्डलीले यो दुःख कष्टहरू भोगिरहेको चाहिँ थियो। अनि त्यसकारणले पावलले सिकाएको कुरा भन्ने कुरा चाहिँ प्रभुमा के हुनुपर्दो रहेछ? स्थिर हुनुपर्छ, बलियो हुनुपर्छ, हाम्रो विश्वास चाहिँ प्रभुमा लगाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ पावलले फिलिपीको मण्डलीलाई भनेका छन्। फिलिपीको मण्डली विश्वास योग्यताको साथमा अगाडि बढिरहेको थियो। त्यसकारण यहाँ प्रभुमा स्थिर रहने कुरा, प्रभुमा तिमीहरू बलियो हौ भन्ने कुरा पावलले सिकाउँदै हुनुहुन्छ। आज तपाईँ र म, हाम्रो विश्वास केमा छ? प्रभुप्रतिको विश्वास तपाईँ र मेरो कति बलियो छ? कुन कुरामा हामीले विश्वास गरिरहेका छौँ? हाम्रो विश्वास के कुरामा अडिएको छ? यो हामीको लागि प्रश्न हो।
हामी प्रभुमा त आएका छौँ, 5 वर्ष अगाडि प्रभुलाई विश्वास गरेको, तर यो 5 वर्ष बितिसक्दा पनि तपाईँ र मेरो विश्वास आज कतिसम्म बढेको छ त नि? यो मण्डली भनेको त तपाईँ नै हो, यो भवनले त विश्वास गर्दैन, यो त सास नभएको हो। तर तपाईँ र मैले प्रभुलाई विश्वास गरिसकेपछि तपाईँ र मेरो विश्वास प्रभुमा कस्तो छ, के कुरामा अडिएको छ? आज हामी अगुवा, एल्डर, डिकन, मण्डलीका विभिन्न मानिसहरूमाथि तपाईँको विश्वास बढिसक्यो हाम्रो? अथवा हामी कतिपय सोच्छौँ उहाँ नभएसम्म त मण्डली चल्दै चल्दैन, उहाँ त चाहिन्छ, आवश्यकता हुनसक्छ, तर कुनै व्यक्तिमाथि हामी एकदम पूर्ण रूपमा विश्वास गरिरहेका छौँ कि? हामीहरू विश्वासी केन्द्रित पो भइरहेका छौँ कि? विश्वासीहरू तपाईँ नआए त हुँदैन, हुँदै हुँदैन भन्ने आवश्यकता छ, आउनुपर्छ, तर हाम्रो विश्वास चाहिँ मानिसहरूप्रति बढी भइरहेको छ कि? अथवा हाम्रो विश्वास कार्यक्रमहरूमा, आराधनामा, जवान सङ्गतिमा, सम्मेलनहरूमा, तालिमहरूमा मात्रै छ कि? यदि आराधना गरिन्जेलसम्म विश्वास हुत्त माथि पुगेको छ अनि ढोकाबाट बाहिर गएपछि बिस्तारै प्रेसर लो भए जस्तो कम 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 हुँदैछ कि? अथवा कार्यक्रम भइन्जेलसम्म त हाम्रो विश्वास बढे जस्तो हुन्छ कि हामीलाई? शनिबार चर्चमा आएर 2 घन्टा बसिन्जेल मात्र हाम्रो विश्वास एकदम माथि पुगे जस्तो हामीलाई हुन्छ कि? घर पुग्दा हाम्रो विश्वास कस्तो छ? माफ गर्नु होला, अलिक खोकी लाग्यो मलाई, पानी छ, चलो मलाई एक हप्ता भयो खोकी लाग्यो, अलिक सन्चो भएन त्यो। कतिपय हामी चाहिँ मण्डलीमा आराधना गर्छौँ, त्यतिखेर हाम्रो विश्वास बढ्छ, स्वाभाविक रूपमा बढ्छ, किनभने हामी प्रभुको नजिक गइरहेका हुन्छौँ। तर हामी जब घर पुग्छौँ, जब हामी एक्लै बस्छौँ, जब हामी परिवारमा बस्छौँ भने त्यतिखेर हाम्रो विश्वास कहाँनिर हुन्छ? हर समय तपाईँ र मेरो विश्वास के कुरामा अडिएको छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। कार्यक्रम हराउँदै गयो, भेटघाट हराउँदै गयो, आराधना हराउँदै गयो, अनि हाम्रो विश्वास पनि कतिपल्ट कमजोर हुँदै जान्छ, घट्दै जान्छ। त्यो कुरा आवश्यक छ, यसको मतलब आराधना गर्नु हुँदैन भनेको होइन मैले, तर त्यो गरिन्जेल मात्र हाम्रो विश्वास बढ्छ, अरू बेला बढ्दैन भने हामीले विश्वास गर्नुपर्छ कि तपाईँ र मेरो विश्वास ठिक ठाउँमा अडिएको छैन। कतिपय हामी भावनामा बग्छौँ, हाम्रो विश्वास भावनाको आधारमा बढ्छ। कतिपल्ट जब हामी एकदम खुसी हुन्छौँ, प्रभु धन्यवाद भन्दा कतिपल्ट हाम्रो विश्वास बढ्छ। कतिपल्ट हामीले मागेको कुराहरू पुग्दाखेरि हाम्रो विश्वास कतिपल्ट प्रभुमा बलियो हुन्छ। तर जब म एक्लै हुन्छु, जब मैले सोचेको पुग्दैन, जब मैले भनेको पुग्दैन, जब मेरो प्रार्थनाको सुनवाई हुँदैन भने तपाईँ मेरो विश्वास कतिपल्ट एकदम तल आउँछ, किन बाहिरी कुरामा हाम्रो विश्वास अडिरहेको छ। कतिपल्ट हाम्रो चाल चलन, रीतिरिवाज, संस्कृतिका कुराहरूमा, चलनहरूका कुराहरूमा हाम्रो विश्वास हुन्छ। यो गऱ्यो भने हाम्रो विश्वास बलियो छ, यो गऱ्यो भने हाम्रो विश्वास बलियो छ। कतिपय हाम्रो आशिषका कुराहरूमा, सफलताको कुराहरूमा, साथीभाइका कुराहरूमा जब साथीभाइ टाढिँदै गए अनि हामी प्रभुसँग पनि टाढिँदै जान्छौँ। जब हाम्रो जीवनमा सफलता पाएनौँ, दुःख पर्छ, सतावट आउँछ, कष्ट आउँछ, रुपियाँ पैसा हुँदैन, त्यतिखेर कतिपल्ट हाम्रो विश्वास घट्दै जान्छ। यो किन हुन्छ भन्दाखेरि तपाईँ र मेरो विश्वास जब प्रभुमा हुँदैन भने, जब तपाईँ र मेरो विश्वास प्रभुमा स्थिर रहँदैन भने हाम्रो विश्वास चाहिँ समयअनुसार घटबढ भइरहन्छ। अगुवा फेरिएमा, परिस्थिति फेरिएमा, भावनाहरू बदलिएमा, समस्या आएमा हाम्रो विश्वास कहाँनिर हुन्छ, कस्तो अवस्थामा हुन्छ, हामीले विचार गर्नुपर्छ। व्यक्ति बदलिन्छन्, परिस्थिति पनि बदलिन्छ, भावना पनि बदलिन्छ, तर प्रभु कहिले पनि बदलिनु हुँदैन। प्रभु समान हुनुहुन्छ, प्रभु एक हुनुहुन्छ। त्यसकारण तपाईँ र मेरो विश्वास पहिलो कुरा प्रभुमा हुनुपर्छ। प्रभुमा गाडिएको, एउटा रुखको जरा जब माटोभित्र राम्रोसँग त्यसले बलियो परेर समात्छ भने जस्तो सुकै हावा उड्याए पनि त्यो रुख ढल्छ? ढल्दैन। तर हेर्दाखेरि मोटो ठुलो रुख छ, हाँगा पनि बढे मानको छ, तर त्यसको जरा त्यो जमिनमा राम्रोसँग जकडिएको छैन भने सामान्य हावाहुरीमा पनि त्यो रुख के गर्छ? ढल्छ। त्यसले त्यो जरा भनेको, त्यो विश्वास भनेको प्रभुमा गाडिएको हुनुपर्छ हाम्रो। त्यसैले पावल यहाँ आफै जेलखानामा हुँदा पनि फिलिपीको मण्डलीको लागि उसले पत्र लेख्दैछ। त्यसले मण्डलीले यहाँ सतावट भोगिरहेको छ, दुःख भोगिरहेको छ, विरोध भोगिरहेको छ। यस्तो अवस्थामा हामी कमजोर हुन सक्छौँ। यसको मतलब हामी कमजोर हुँदैन भनेको होइन मैले। तर यदि हामी प्रभुमा विश्वास गरेका छौँ भने, हाम्रो मण्डलीले प्रभुमा विश्वास गरेको छ भने हाम्रो मण्डली स्थिर रहन्छ, बलियो रहन्छ। हरेक परिस्थितिको सामना मण्डलीले गर्न सक्छ। सतावट, दुःख, कष्ट, गिल्ला, थुकाइ, बेइज्जत, हरेक कुराहरू हामीहरू सहन सक्छौँ यदि तपाईँ मेरो विश्वास प्रभुमा छ भने। त्यसकारणले हामी सबैजना मण्डली यदि आत्मिक रूपमा बलियो बन्दै जाने हो भने हाम्रो विश्वास चाहिँ प्रभुमा भएको हुनुपर्छ। हाम्रो विश्वास चाहिँ प्रभुमा स्थिर हुनुपर्छ। स्थिर भनेको अटल, हरेक कुरामा अडिने, समस्या आए पनि, दुःख परे पनि, प्रशस्ता होस्, घटियोस्, कमी होस्, हरेक अवस्थामा अडिनु पर्छ। यदि अवस्था अनुसार हामी बदलिँदै गयो भने त्यो अवस्था र तपाईँ र मलाई कुन ठाउँ पुऱ्याउँछ एक दिन थाहा हुँदैन। भुसको स्थिरता हुन्छ? हुँदैन। भुस हावा अनुसार उडाएर लान्छ, उसले जता मन लाग्छ त्यही लान्छ, हावा अनुसार उड्दै उड्दै जान्छ। हावा रोकियो त्यहाँ भुस एकछिन बस्छ, फेरि हावा चल्छ, फेरि त्यो हावाले त्यो भुसलाई उडाएर लान्छ, किनभने त्यसको स्थिरता छैन। यदि तपाईँले मेरो विश्वास प्रभुमा छैन भने हामी त भुस जस्तै हुन्छ, हावाले जता मन लाग्यो त्यतै उडाउँदै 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 हामी यदि कहाँ पुग्छौँ कहाँ पुग्छौँ हामीलाई थाहा हुँदैन। त्यसकारण तपाईँले मेरो विश्वास मण्डलीले आएर मात्र हुँदैन, तर हाम्रो भित्री विश्वास चाहिँ के कुरामा अडिएको छ? यदि प्रभुमा आएर मैले सफलता पाउँछु भन्ने कुरामा अडिएको छ कि प्रभुमा आएर मेरो जीवनमा फलिफाप हुन्छ भन्ने सोच्नु भएको छौँ कि हामीले? प्रभुमा आएपछि मैले सोचेका कुराहरू सबै पुरा हुन्छ, मेरो भविष्य राम्रो हुन्छ, म राम्रो ठाउँमा पुग्छु भन्ने सोचेका छौँ कि? त्यो आशिषको कुरा, इनामको कुरा त हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यदि हामी प्रभुमा बलियो छौँ भने, हाम्रो विश्वास प्रभुमा स्थिर छ भने हाम्रो जीवनको हरेक अवस्थामा तपाईँ र म प्रभुमा धन्यवादी हुन्छौँ, हामी बलियो हुन्छौँ। त्यस कारणले तपाईँ र म आत्मिक रूपमा बलियो हुने हो भने, मण्डली आत्मिक रूपमा बलियो हुने हो भने प्रभुमा हाम्रो विश्वासको जरा गाडेको हुनुपर्छ। हामी आज विचार गरौँ, हाम्रो विश्वास कुन कुरामा अडिएको छ? के हामी प्रभुमा स्थिर छौँ? के कतिपल्ट हाम्रो विचार आउँछ यस्तो भयो भने सायद मैले प्रभुलाई छोड्छु कि, कति त्यस्तो विश्वास विचार आउँछ कि? प्रभुलाई गरेको विश्वासले हाम्रो जीवन त्यो अनुसारले चल्छ। हाम्रो जीवनको जियाई हिँडाई कस्तो छ? हामी हर कुरा यदि हामी प्रभुलाई विश्वास गर्छौँ भने हरेक कुरा हामी प्रभुको हातमा सुम्पन्छौँ। हामी आफैमा भर पर्दैनौँ, हामी समय अवस्थामा भर पर्दैनौँ, तर प्रभुमा हामी भर पर्छौँ। त्यसैले यदि मण्डली आत्मिक रूपमा बलियो हुने भने हाम्रो विश्वास हाम्रो प्रभुमा स्थिर हुनुपर्छ। दोस्रो कुरा, प्रभुमा हामीहरू सबै एउटै मनको हुनुपर्दछ। मेरो पछि भन्नु है त, प्रभुमा हामीहरू सबै एउटै मनको हुनुपर्दछ। एउटै मन हुने कुराहरू प्रभुमा। यहाँ फिलिपीको मण्डलीमा दुईजना स्त्रीहरू थिए, जसको नाम हामीले त्यहाँ पढ्यौँ, युवोदिया र सन्तुखे भन्ने दुईजना स्त्रीहरू थिए। उनीहरू चाहिँ मण्डलीको एउटा प्रमुख स्त्रीहरूमध्ये, सेवा गर्ने स्त्रीहरूमध्ये चाहिँ दुईजना थिए, जसले एकदम राम्रो सेवा गर्थे मण्डलीमा। अनि पावलले सुसमाचार सुनाउने बेलामा पनि उनीहरू दुईजनाले निकै मेहनत गरेका थिए, सहयोग गरेका थिए। एकदम परिश्रमी, प्रभुको लागि एकदमै खटिने परिश्रमी दुईजना स्त्रीहरू थिए यिनीहरू। तर समस्या के थियो भने यो दुवैजना बिचमा एउटा कुनै कुरामा विभेद थियो, समस्या थियो। हेर्नु है, ठ्याक्क के कुरामा विवाद थियो भन्ने कुरा त लेखिएको छैन, तर दुवै बिच समस्या थियो। त्यसै कारण दुवैजनाको कारणले मण्डलीमा समस्या भइरहेको थियो। दुवैको विचार मिलेको थिएन, विवाद थियो, त्यस कारणले गर्दा त्यो समस्या बढिरहेको थियो। त्यस कारण यहाँ पावलले नामै लेखेर तिमीहरू के हो त एउटै मनको हो भनेर चाहिँ यहाँ पावलले भन्नुभएको छ।
आज हरेक मण्डलीमा समस्या छ। हेर्नुहोस्, समस्या नभएको ठाउँ कतै पनि छैन। छ कतै होला? यो ठाउँमा त समस्या छैन भन्ने छ होला। हरेक ठाउँमा समस्या छ। परिवारमा भने परिवारमा समस्या छ, सम्बन्ध भने सम्बन्धमा समस्या छ, मण्डलीमा पनि समस्या छ। मण्डलीमा कतिपल्ट विचारहरू फरक फरक हुन्छ, मतभेद हुन्छ, विचारमा भिन्नता हुन्छ, समूह समूह हुन्छ, गुट हुन्छ। कतिपल्ट हाम्रो सिद्धान्तहरूमा, विचारहरूमा, शिक्षाहरूमा फरकपना आउँछ। तर अघि मैले भने जस्तै प्रभु एउटै हुनुहुन्छ। प्रभुको आधारभूत शिक्षाहरू एउटै छ। आज कतिपल्ट हामी चाहिँ मण्डलीमा अगुवाहरू रोज्छौँ, यो अगुवा मलाई मनपर्छ, त्यो अगुवा कामै छैन, त्यसले वचन दिएको त ऊ के के निन्द्रामा त हाई हाई मात्रै आउँछ, बुझ्दै बुझिन्न, यो अगुवा त राम्रो छ। कतिपल्ट हामी आफूलाई मनपर्ने मान्छेको मात्र सङ्गत गर्छौँ, अरूले चिया खान बोलायो भने हामी जाँदैनौँ, चित्तै पर्दैन। कतिपल्ट कुरा गराइमा फरकपना हामी छुट्याउँछौँ, यो विश्वासीले अगुवालाई पनि छुट्याउँछ, कतिपल्ट अगुवाहरूले विश्वासीलाई पनि छुट्याइरहेको अवस्था हुनसक्छ। कतिपल्ट हामी सँगै काम गरिरहेका छौँ, एउटै विश्वासी हौँ, सहकर्मी हौँ, तर खासै हिँड्न मन पर्दैन, बाध्यताले करले हामी हिँडिरहेका छौँ, चित्त पर्दैन, क्या नि सङ्गति जानै पर्यो, जयमसी भन्नै पर्यो, जयमसी गरेपछि फर्काउनै पर्यो। कतिपल्ट हामी एउटै ठाउँमा बस्न मन पर्दैन, मन नपरेमा छेउमा आयो अनि के के बहाना गरेर यसो मोबाइल यसो गर्दै गर्दै पर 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 गयो, अनि अरूलाई जयमसी भन्दा अनि अर्कोतिर गएर बस्यो। कतिपल्ट हामी कुराकानी गरेको मन पर्दैन, मन नपर्ने मान्छेको जे कुरा पनि मन पर्दैन, फेरि राम्रो कुरा गरे पनि मन पर्दैन। हेर्नु है, तर बाइबलले के भन्छ हेर्नु त, शत्रुलाई आफूलाई चाहिँ प्रेम गर। बाइबलले क्षमा दिने कुरामा जोड दिन्छ। कतिपय मण्डली परिवारमा यस प्रकारको समस्याहरू हुनसक्छ, प्रेम नरहेको समस्या हुनसक्छ। यहाँ मण्डलीमा दुईटा स्त्रीहरूमा पनि सायद यसै किसिमका केही समस्याहरू थिए। यो दुवै यसो हेऱ्यो भने चाहिँ दिदीबहिनीको अगुवाको रूपमा हामी हेर्न सक्छौँ। ल हेर्नु है, अब दुवै बिच चाहिँ विचारको फरकपनाले गर्दा उनीहरूको सम्बन्धमा चिसोपन आइरहेको थियो, मण्डलीमा समस्या आइरहेको थियो, विवाद आइरहेको थियो। ल देव एकछिन अगाडि आउनु त, उदाहरण हुन्छ। हामी दुईजना मण्डलीको दुईजना अगुवाहरू हौँ है, म एउटा अगुवा, उहाँ अर्को अगुवा। अब हामी दुईजनाको काम के हो? मण्डलीलाई के गर्ने हो? हुर्काउने हो, विश्वासीहरूको वास्ता गर्ने, मण्डलीलाई कसरी राम्रो बनाउन सकिन्छ हेर्ने। अब हामी बिच केही समय राम्रै थियो, तर हाम्रो सम्बन्ध अब बिग्रिन थाल्यो, कुरै मिलेन। उहाँले बोलेको मलाई मन पर्दैन, म बोलेको उहाँलाई मन पर्दैन है। अब यो बहिनीको घरमा बर्थडे पार्टी रहेछ, प्रार्थना आइदिनु भनेर उहाँले बोलाउनु भयो, मलाई फोन हान्नुभयो उदाहरणको रूपमा, ल है त्यो दाइ तपाईँ आउनु पऱ्यो प्रार्थना भन्नु। अब मैले सोध्छु, ए को कोलाई बोलाएको छ? देव दाइलाई नि बोलाएको छु भने, ए म त अलि भ्याउन्न होला है। अब त्यहाँनिर म जान्नु, अब उहाँलाई फोन गरेँ भने त्यही भन्नुहुन्छ, कसलाई बोलाएको छ? किरणलाई बोलाएको छ भनेपछि ए म पनि अलिक भ्याउन्न होला भने। तर हामी को हो? मण्डलीको अगुवा। अब बहिनीले प्रार्थना नबोलाएको प्रार्थना पायो, घरेलु सङ्गतिमा हामी जानु पर्यो, कार्यक्रममा जानु पर्यो। म गयो भने उहाँ आउनु न, उहाँ गयो भने म आउनु। यदि हामी समस्या छ भने उहाँ अगाडि बोलिराख्नु भएको छ, वचन दिइराख्नु भएको छ, मलाई मन पर्दैन, म अर्कोसँग त्यहाँ गफ लाएर बसिरहेको हुन्छु, खुस खुस खुस। अब हामी दुईटाको कारणले गर्दा अब विश्वासीहरूमा पनि विभाजन आउँछ। ल अब विश्वासीहरू त राम्रै सोच्छन्, दुईजना मिले त हुन्छ, मिल्दै मिल्दैन हाम्रो अगुवाहरू। तर छान्न पऱ्यो भने त फेरि एउटालाई छान्न पर्ने अवस्था आउँछ। अनि हामी दुवैजना अगुवाको बिचको समस्याको कारणले गर्दा मण्डली के हुन्छ? टुक्रिन्छ, मण्डली विभाजन हुन्छ, ल छुट्टिन्छ, दुईतिर हुन्छ क्या। यहाँ सबै छुट्टिएको छ, पार्टी छुट्टिएछ ल हेर्नु, देश टुक्रिया छ, देश छुट्टिया छ, कुरा नमिलेर श्रीमान श्रीमतीको सम्बन्ध छुट्टिया छ, परिवार छुट्टिया छ, छुट्टे छैन? छुट्टे छैन। धन्यवाद, ताली बजाइदिनु होला। भनेपछि अब यहाँ दुवैजनाको अगुवा बिचको मतभेदको कारणले समस्या कसलाई भइरहेको छ? मण्डलीलाई भइरहेको छ। ल हेर्नु, अघि मैले सुरुमा उदाहरण दिएँ, झगडा गर्ने बाबामा बुढाबुढी बिचली कसको भयो? बच्चाहरूको भयो। त्यस कारणले मण्डलीको अगुवाहरूले पनि विचार गर्नुपर्छ कि होइन, फरक सबैको विचार एउटै हुन्छ भन्नु छैन, तर हामी के छौँ भने प्रभुको रगतले प्रभुले त हामीलाई एउटै ठाउँमा राख्नु भएको छ त, हामी सबैलाई एउटै ठाउँमा बोलाउनु भएको छ, एउटै उद्देश्यको लागि बोलाउनु भएको छ भने फरक विचार भए तापनि हामी मिलेर एक ठाउँमा के गर्नुपर्छ? आउनुपर्छ। यदि यो भएन भने मण्डली टुक्रिन्छ, मण्डली विभाग छुट्टिन्छ। ए भोलिदेखि आउँदिनँ म, मेरा भेडाहरू लिएर जान्छु म, अन्त्य सुरु गर्छु। अनि दुईजना भए पनि चर्च सुरु गर्छु। त्यो भएको चाहिँ धेरै ठाउँ भएको छ। त्यस कारणले हामी अगुवाहरू पनि मण्डलीको जिम्मा लिएका व्यक्तिहरू एकअर्काबीच मिल्नै पर्छ। अब बुढाबुढी नमिलेर सुख हुन्छ? हुन्छ? हुँदैन नि, होइन? बुढाबुढी नमिलेर सुख हुन्छ, मिल्नै पर्यो नि। त्यस्तै मण्डलीमा भएका अगुवाहरू पनि मिल्नै पर्छ। हेर्नु, यदि प्रभुको आवाजलाई सुन्छौँ भने, यदि हामी प्रभुको आवाजलाई नसुनिकन आफ्नो विचार धारणा स्वार्थ अहङ्कारमा लाग्छौँ भने हाम्रो स्वार्थको कारणले हामी मण्डलीलाई के गर्छौँ? एक दिन छुट्याइदिन्छौँ। यदि श्रीमान श्रीमतीले छोरछोरीको बारेमा सोच्छन् भने त उनीहरू मिल्छन्, वास्तवमा अन्तमा मिल्छन्। तर जसुकै होस्, छोरछोरी जेसुकै होस्, म मेरो घमण्डको पछाडि लाग्छु, मेरो इच्छाको पछाडि लाग्छु भने सम्बन्ध बिग्रन्छ, छोरछोरी पनि। त्यसरी मण्डलीमा आज हामी फरक फरक छौँ, तर तपाईँ र म जसुकै भए पनि हामी एउटै हुनुपर्छ, एउटै मनको हुनुपर्छ। अब के गर्ने? पावलले ती दुवै स्त्रीलाई एउटै मनको हौ भनेर चाहिँ अनुरोध गर्नुभएको छ। यो सबै कुरा वास्तवमा मनबाट निस्किन्छ कि यो मन सबै कुरा मनैभित्र प्रेम, घृणा, ईर्ष्या, तितोपन, डाहा, घमण्ड, यो सबै कुरा हाम्रो हृदयबाट, मनबाट निस्किन्छ ल। त्यसै कारण मण्डलीमा हामी सबैजना एउटै मनको हुनुपर्छ। जहाँ मन मन गाँसिएको हुन्छ भने त्यहाँ बल्ल एकता हुन्छ। श्रीमान श्रीमतीको मन एकअर्कासँग गाँसिएको छैन भने सँगै बसेर पुग्छ, त्यो सम्बन्धमा रस हुन्छ? हुँदैन। सँगै बसेर मात्र हामी एउटै छौँ भन्ने कुरा कहिले पनि हुँदैन। यदि हाम्रो मन एउटै छैन भने, हाम्रो हृदय एकअर्कासँग गाँसिएको छैन भने, हाम्रो विचार एकअर्कासँग मिल्दैन भने हाम्रो मण्डली कहिले पनि आत्मिक रूपमा बलियो हुन सक्दैन। त्यसैले हामीहरू सबैजना एउटै मनको भएर प्रभुमा बलियो हुँदै जानुपर्छ। एकअर्कालाई हेर्दा हेर्ने, वास्ता गर्ने, प्रेम गर्ने कुराहरूमा, क्षमा दिने कुराहरूमा हामी अगाडि बढ्नुपर्छ। आज हाम्रो मण्डलीमा हाम्रो एकअर्का बिचको मन कतिको मिल्छ? एउटाले कुरा गर्दा हामी सुन्छौँ सुन्दैनौँ? कतिपय मन नपर्ने मान्छेले कुरा गरेको पुरा पनि सुन्दैनौँ हामी। ए बाबा कराउनु पर्दैन, हुन्छ हुन्न यो? हुन्छ। मैले त व्यावहारिक रूपमा उदाहरण दिइरहेको छु भएको कुराहरू। अनि यसो राम्रो कुरा भयो ठुलो कुरो गर्नु पर्दैन भन्छौँ हामी। थाहा कस्तो छ हामी थाहा, उता तिमी पनि कस्तो छ मलाई थाहा छ भन्छ, अनि त्यही कुरा झगडा हुन्छ। अनि त्यस कारणले यस्तो कुराले मण्डलीलाई कमजोर बनाउँछ। हेर्नु, आफै आफै झगडाहरू सकिन्छन्, मण्डली सकिन्छ। आज धेरै मण्डलीहरू छैनन्, किन? आपसमा एकता नभएको कारणले। आज धेरै परिवारहरू छैन, किन? एकता मेलमिलाप नभएको कारणले, एउटै मन विचार नभएको कारणले। त्यसै कारणले हामीहरू कतिपल्ट हामी सबै मन पर्छ भन्नु छैन, होइन? हामी मानिस हो, कतिपल्ट सबै मन पर्नुपर्छ भन्ने छैन, अनि अर्को सबै मन पर्छ भन्ने पनि छैन। तर हामी मण्डलीमा आएपछि मन पर्नै पर्छ, हेर्नु, त्यहाँ सुखै छैन। यदि मण्डलीमा आएको विश्वासी हामीलाई मन पर्दैन, मण्डलीमा हुनुभएको अगुवा मन पर्दैन भने तपाईँ र मैले विचार गर्नुपर्छ, तपाईँ र ममै समस्या छ ल। हेर्नु, कोही देखेर ठुस्स पर्न मन लाग्छ भने विचार गर्नुहोस्, तपाईँ आफूमा समस्या छ, हामीमा समस्या छ, ममा समस्या छ। कसैले जयमसी गर्दाखेरि जयमसी फर्कन मन लाग्दैन भने विचार गर्नुहोस्, तपाईँ आफैमा समस्या छ, हामीमा समस्या छ, उसमा समस्या छैन। वास्तवमा उसले जयमसी भन्यो त समस्या भयो त उसले पनि भन्दैन। त्यसै कारण हामीहरू सबै एउटै मन, एउटै विचार, एउटै भएर हामी लाग्नुपर्छ। जब एउटै हुन्छौँ भने बल्ल त्यहाँनिर प्रभुको काम हुन्छ, बल्ल मण्डली बलियो हुन्छ। त्यसैले हामीहरू एउटै हुन बोलाएका हौँ के, एउटै हुनको लागि बोलाएका हौँ। त्यसकारण हामी सबैजना मण्डलीमा हामी यो अवस्था कस्तो छ विचार गरौँ। कोही देखेर मन पर्दैन भने प्रार्थना गरिहाल्नुहोस्, क्षमा दिइहाल्नुहोस्, क्षमा मागिहाल्नुहोस्। यो कुरा हामीले विचार गर्नुपर्छ। जब हामी एउटै हुँदैनौँ भने मण्डली एक दिन टुक्रिन्छ। त्यसकारण चाहिँ यदि हामी एउटै छैनौँ भने विचार गर्नुपर्छ, यो डरलाग्दो समस्या हो, यो एउटा रोग हो। यो कुराले पहिलो कुरा त तपाईँ र म आफैलाई कोही बेला टाढा लान्छ क्या। त्यसै कारण हामी विचार गरौँ, हामी मण्डलीमा कस्तो अवस्थामा छौँ, हाम्रो आत्मिक रूपमा मण्डली कस्तो छ। पावलले भनेको कुरा यो दुवै स्त्रीलाई मद्दत गर भनेर पनि भनेको छ। हेर्नुहोस्, कतिपल्ट अगुवाहरूबिच समस्या छ, विश्वासी ठुलो ठुलो हेरेर बस्छन्। होइन, मिलाउनु पर्छ। त्यो पहल तपाईँले गर्नुपर्छ। अगुवा नमिलेपछि बाबुआमा झगडा गरेपछि छोरछोरीले झगडा नगर्नुहोस् त भन्छन् नि, भन्दैनन् र? यदि बुझ्ने अलिक ठुलो छोर छन् भने कि बा आमा झगडा गरेको मजाले ठुलो हेरेर रमाइलो गर्छन्, गर्दैनन् नि कसैले। त्यो कति मजा रेस्लिङ खेल्नु त भन्दैन बच्चाहरूले। त्यसले हामीहरू मण्डलीमा विश्वासीहरू यदि अगुवाहरूबिच समस्या छ भने हामीले प्रार्थनासहित भन्नुपर्छ, तपाईँहरू मिल्नुहोस्। त्यसले यहाँ भनेको कुरा ती स्त्रीहरूको मद्दत गर, सहयोग गर। दुवै बिच असमानता होला, विचारको भिन्नता होला, समस्या होला, तर तिमीहरू गएर के गर, त्यसलाई मिलाऊ। त्यसले हाम्रो काम, विश्वासीको काम पनि के हो त? विश्वासी झगडा गऱ्यो भने अगुवाले मिलाउने, अगुवा झगडा गऱ्यो भने विश्वासीले मिलाउने। ठुलो ठुलो हेरेर बस्ने त्यो गैर जिम्मेवारी हो। अनि मण्डली टुक्रियो भने त्यो विश्वासीको पनि त्यत्तिकै आएको छ, उसले मिलाएन भनेन। कतिपय हामीलाई थाहा हुन्छ को को अगुवाहरू झगडा गरेको छन् भने कतिपय हामी त्यो कुरालाई चाहिँ कुरा काट्ने बाटो बनाइरहेका हुन्छ। चिया खाने बेला ए यिनीहरूलाई मिल्दै मिल्दैनन्, हेर्दैन के तालो अगुवा यस्तो भएर कामै होइन, वचनमा त दिने चरोचोको चिच्याउने, आफै आफै मिल्दैन। कतिपय चिया खाने बेलामा कुरा काटेर बस्नु ल हेर्नु, बाबुआमा झगडा गऱ्यो भने छोरछोरी बाहिर गएर चिया खाएर आफ्नो घरको कुरा भन्छन् नि, कुरा काट्छन्, काट्दैनन् नि। त्यसले हाम्रो इच्छा कतिपल्ट त मिलाउने नै हुँदैन, सोचाइ नै आउँदैन, अनि गफ गर्ने बाटो बनाएर आउँछ। अगुवाहरू झगडा गरेको छैन, मिलेको छैन, विचारमा भिन्न छ, चिया खाने बेला गफ लगाएर बिहान र बेलुका त्यही कुरा, आज पनि त्यही कुरा आएर भोलि पनि त्यही कुरा आएर, प्रार्थना गर्ने होइन त कुरा मात्रै काट्ने। तर हामीले प्रार्थना गर्नुपर्छ। अगुवाहरू पनि मानिस हो, अगुवाहरू भन्दैमा राम्रो त हुनै पऱ्यो, फेरि मिल्न त पऱ्यो। तर कतिपल्ट हामी मानिस भएको कारणले गर्दा कतिपय भिन्नता आउँछ, अनि कतिपय विवाद आउन सक्छ। त्यो अवस्थामा प्रार्थनासहित विश्वासीको काम भनेको के हो त? त्यसलाई मिल्नुहोस् भन्छ। हामी यदि मिल्नुहोस् भन्न त सकिन्छ नि, सकिन्न र? हामी एउटै परिवार हो, हामी हरेक कुरा एकअर्कालाई भन्न सक्छौँ। त्यस कारणले एउटै मनको हुनु आवश्यक छ। त्यस कारणले मत्ती 5:23 हेऱ्यो भने, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद आयो भने भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। हेर्नुहोस् है, यहाँ यो पदलाई राम्रोसँग पढ्नुहोस्। यदि हामी मण्डली आइरहेका छौँ, आराधना गर्न भेटी चढाउन आइरहेका छौँ, तर याद भयो, ओहो मैले त भाइलाई त यस्तो भनेको थियो, बिचरा मन दुखायो होला, याद भयो, भेटी चढाउ भन्दैन बाइबलले। भेटी त्यहाँ राख, पहिला जाऊ, सम्बन्ध मिलाऊ, अनि बल्ल आऊ भन्छ। सम्बन्ध यो भनेको यसमा सम्बन्ध नमिलेको अवस्थामा हामीले चढाएको आराधना भेटीहरू केही पनि प्रभुले ग्रहण गर्नु यो हल्का रूपमा हामीले लिन सक्छौँ, तर यो एकदम गम्भीर छ यो कुरा। तिमीले आफ्नो देखेको भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? प्रभुले भन्नुभयो। हामी मण्डलीमा आएका छौँ, जब हामी एकअर्कालाई मन पर्दैन, देख्न रुचाउँदैन, उसको कुरा सुन्न रुचाउँदैन, उसलाई हेर्न पनि मन लाग्दैन भने त्यो एकदमै डर लाग्दो कुरा, आफ्नै लागि डर लाग्दो कुरा। हेर्नुहोस्, त्यस कारणले पहिलो कुरा त हामी बिचको सम्बन्ध त बलियो हुनुपर्दो रहेछ नि त। यदि हामी मण्डलीमा आएर सँगै बसेका छौँ तर हाम्रो सम्बन्ध बलियो छैन, एउटै मन छैन, हाम्रो विचार एउटै छैन भने प्रभु त्यहाँ खुसी हुनु हुँदैन। त्यस कारणले पहिलो कुरा सम्बन्ध मिलाउने कुरामा हामीले ध्यान दिनुपर्छ। अनि कसरी हामी प्रभुमा एउटै मन हुन सक्छौँ, हामी कसरी एउटै हुन सक्छौँ भन्दाखेरि चाहिँ फिलिप्पी 2:2 हामीले हेऱ्यो भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। पावलले यहाँ एउटै कुरालाई कति जोड दिनुभएको छ ल हेर्नु त, एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिका साथ एउटै चित्तका भएर, एउटै एउटै सबै एउटै हुनुपर्छ। एउटै कुरा स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। किन कुरा मिल्दैन भन्दा तँभन्दा म राम्रो छु भन्ने कुराले मिल्दैन कि कुरा। आफूलाई एकदम तल ठान्ने भनेको होइन बाइबल, तर आफूलाई भन्दा अरूलाई के ठान? श्रेष्ठ ठान। जब म भन्दा उहाँ राम्रो हुनुहुन्छ भन्ने कुरा हामी सोच्छौँ भने हामीले उहाँको कुरालाई सुन्छौँ, तर होइन तँभन्दा त मै राम्रो छु भन्ने कुरा आउँछ भने मै जान्ने छु, मलाई सबै कुरा आउँछ भन्ने सोच्छौँ भने त्यहाँनिर समस्या आउँछ। तिमीहरू हरेकले एउटै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। स्वार्थको कुरा, मलाई मात्र राम्रो होस्, मलाई मात्र भओस्, आशिष मलाई मात्र आओस्, सबै मैसँग मात्र बोलुन्, मलाई मात्र आदर गरून्, मलाई मात्र सत्कार गरून् भन्ने कुरा आउँछ भने त्यहाँनिर समस्या आउँछ। आफ्नो पनि हित खोज्नु पर्यो, तर पहिला अरूको हित खोज्नु पर्यो। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। जब प्रभुको हृदयलाई हामी आफूमा धारण गर्छौँ भने बल्ल हामी एउटै बनाउन सक्छौँ। प्रभुले कसैलाई कसैलाई हेप्नु भयो? भएन। सबै कुरा सहनुभयो, आफै प्रभु भएर पनि होचिनु भयो, थुकाइ खानुभयो, कुटाइ खानुभयो, मृत्यु सहनुभयो। ल हेर्नु, परमेश्वर भएर पनि। अनि हामी जाबो मान्छे के केले पायो भन्दैमा ओहो म त यस्तो भन्दा घमण्ड गर्नुपर्ने आवश्यकता के पनि छैन। हामी एउटा धुलोको कण बराबर पनि वास्तवमा हामी छैनौँ प्रभुको नजरमा। तर प्रभुले तपाईँ र मलाई सबैलाई प्रभुमा बहुमूल्य बनाउनु भएको छ छानेर। त्यसैले हामीहरू एउटै मनको भएर लाग्नुपर्छ। हामीमा जब स्वार्थ हुन्छ, घमण्ड हुन्छ भने हाम्रो विचार मिल्दैन। एउटाले अर्कोलाई श्रेष्ठ ठान, उहाँ असल हुनुहुन्छ भन्न सिकौँ। त्यस कारणले त जब हामी नम्र हुन्छौँ, जब हाम्रो हृदयमा नम्रताले बास गर्छ, जब हामी अरूको कुरामा हित खोज्छौँ भने हामी बल्ल एउटै मनको हुन्छौँ। पावलले भनेको कुरा, तिमीहरूमा समस्या छ होला ठिक छ, तर के गर, एउटै मनको हौ र अरूहरूले के गर, सहायता गर। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ प्रभुमा स्थिर रहने कुरा, दोस्रो कुरा प्रभुमा एउटै मनको हुने कुरा। हामीले सुरुमा गायौँ प्रभुमा के गर अरे, आनन्द गर। तेस्रो कुरा प्रभुमा सधैँ आनन्दित हुनुपर्छ। ल मेरो पछि भन्नु है, प्रभुमा सधैँ आनन्दित हुनुपर्छ। फेरि दोहोऱ्याउँ है त, प्रभुमा सधैँ आनन्दित हुनुपर्छ। यो पावलको सल्लाह होइन, आनन्द गर है भने यो आज्ञा हो। यो हामीहरूको लागि पावलले दिनुभएको अथवा प्रभुको आज्ञा हो कि प्रभुमा के गर्ने, सधैँ आनन्द गर्ने। अनि यसलाई अझै जोड गरेर पावलले भन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु के गर, आनन्द गर। आज संसारमा मानिसहरूले धेरै कुरामा आनन्द खोजिरहेका छन्, हो कि होइन? आफूलाई के कुराले आनन्दित पार्छ त्यही कुरा मानिसहरूले खोजिरहेका छन्। तर हामी मण्डलीहरू के कुरामा आनन्दित हुनुपर्छ? हाम्रो आनन्द त प्रभु हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ मेरो आनन्द भनेको जब आनन्द के कुरामा लाग्छ भने जब आफूले खोजेको कुरा उत्तम कुरा हामीले पाउँछौँ भने हामी त्यसमा आनन्दित हुन्छौँ। तर सबैभन्दा असल कुरा त परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ, जुन प्रभु तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। हेर्नुहोस्, अनि हामी कति आनन्दित हुनुपर्ने। आज तपाईँ र मेरो आनन्द के कुरामा छ? हाम्रो हृदयको अवस्था के कुरामा हामी आनन्दित हुन खोजिरहेका छौँ? आज हामी पनि संसारको मानिसहरू जस्तै धन सम्बन्धी, रुपियाँ पैसा, मान इज्जत, बाहिरी कुरामा आनन्दित खोजिरहेका छौँ कि? यो सबै त क्षणिक कुरा हो, यो सधैँ रहँदैन। आज करोडपति अरबपति मान्छेहरू सडकमा आएको छैन नि त, आएको छ नि। समय त जसरी पनि बदलिन्छ। हेर्नुहोस्, यदि हामी नहुने कुरामा आनन्द गरिरहेका छौँ, केही समयलाई हुने कुरामा आनन्द गरिरहेका छौँ भने त्यो आनन्द धेरै बेर रहँदैन। हेर्नुहोस्, जब त्यो कुरा हुन्छ, त्यो कुरा भइन्जेलसम्म आनन्द हुन्छ।
जब हामी सम्बन्धमा खुसी त हुनु पर्यो, तर सम्बन्धमा मात्रै आनन्दित हुन खोजिरहेका छौँ भने उसले छोडेर जाँदाखेरि मान्छे के हुन्छ? निराश हुन्छ। मान्छेले किन सुसाइड गर्छ, किन आत्महत्या गर्छ? एउटा मान्छे नहुँदाखेरि परिवार त छ नि, छैन र? परिवार छ, आमा छन्, तर एउटा केटीले छोड्यो भने, केटाले छोड्यो भने मान्छे आत्महत्या गर्छ गर्दैन? गर्छ नि। किन? उसमा आनन्द खोजिरहेको छ। जब मान्छे गयो आनन्द पनि गयो, अनि आफै पनि झुन्डेर आफै पनि गयो। धन सम्पत्तिमा आनन्दित हुन खोजिरहेका छ, भइन्जेलसम्म सबै कुरा पुगेको छ, धन सम्पत्तिले पुगेको छ, तर धन सम्पत्ति सकिन्छ, आनन्द पनि सकिन्छ ल, अनि उसको जीवन एकदमै तितोपनले भरिएको हुन्छ। त्यस कारणले तपाईँ म हर समय प्रभुमा आनन्दित हुनुपर्छ। जब हामी हर कुरामा आनन्दित हुन सिक्छौँ भने त्यहाँ मण्डली बलियो हुन्छ। हेर्नुहोस्, तपाईँ हामी आफै आर्थिक रूपमा बलियो हुन्छ। त्यस कारणले समय फेरिन्छ, हेर्नुहोस्, परिस्थिति फेरिन्छ, अवस्था फेरिन्छ, मानिसहरू फेरिन्छन्, सबै कुरा फेरिन्छ। यदि हामी आनन्दित हुने बाहिरी कुरामा आनन्दित हुन खोजिरहेका छौँ भने हाम्रो आनन्द पनि एक दिन शोकमा परिणत हुन्छ। आनन्दको स्रोत भनेको के हो? प्रभु नै हुनुहुन्छ। हेर्नुहोस्, पावल आफै कैदमा भएको बेलामा, आफै जेलमा भएको बेलामा लेखिरहेको छ कि प्रभुमा सधैँ के गर? आनन्द गर। म फेरि पनि आनन्द गर भन्दैछु। ऊ आफै जेलमा छ, आफैले पिटा, रोमीहरूको पिटाइ कुटाइ खाएर जेलमा परिरहेको छ। ल हेर्नुहोस्, उसले अरूलाई के भनिरहेको छ? आनन्द गर। किन पावलले प्रभुमा आनन्द गर्न सिकेको थियो। हेर्नुहोस्, आज दुःख कष्ट हामीले केही पनि छैन, पुगेको छ, प्रभुको अनुग्रहले पुगेको छ, खाना लाउन पुगेको छ, बस्न पुगेको छ, काम गर्न पाइरहेका छौँ, स्वस्थ छौँ। तर जब मसँग पैसा हुन्न, के म प्रभुमा आनन्द हुन सक्छु? जब मेरो घरमा चामल सकिन्छ, जब मसँग गोजीमा पैसा हुन्न, म किन्न सक्दिनँ, अनेक थरी विचार आउँछ, के म प्रभुप्रति धन्यवादी हुन सक्छु? जब म एक्लै हुन्छु, जब मेरो पीडा मेरो दुःखलाई सुनाउने व्यक्ति मैले पाउँदिनँ, त्यतिखेर के म प्रभुमा आनन्दित हुन सक्छु? यदि हाम्रो आनन्द प्रभुमा हामी राख्छौँ भने हाम्रो जीवनमा हरेक परिस्थिति आए पनि हामी स्थिर रहन सक्छौँ, हामी प्रभुमा आनन्दित हुन सक्छौँ। यदि हाम्रो आनन्द प्रभुमा छ भने साँचो आनन्द प्रभुले मात्र दिन सक्नुहुन्छ। हेर्नुहोस्, अरू कुराले हामीलाई केही समयको लागि आनन्दित बनाउँछ। चुरोट रक्सी यी कुराहरू मान्छेले खान्छन् नि केही समय, त्यो केही खाइन्जेलसम्मको लागि उसलाई आनन्दको अनुभव हुन्छ। त्यस कारणले उसले दिनमा एकचोटि खान्छ। यदि एकचोटि खाएर पुग्ने भएको भए त एकचोटि खान्थ्यो र त्यो कुराले सधैँ आनन्दित बन्न सक्दैन। त्यस कारणले हर समय मान्छेले यसको प्रयोग गर्छ, किनभने आनन्दित हुन, खुसी हुन, आफ्नो पीडा दुःख त्यसमा बुझाउन, यसो टहलिन। हामीले चुरोट रक्सी त खान्न होला, तर हामी अरू कुरामा आनन्दित हुन खोजिरहेका छौँ भने हाम्रो आनन्द पनि त्यसमै सीमित हुन्छ। हेर्नुहोस्, तर हामी प्रभुमा आनन्दित हुन सिकेका छौँ भने, प्रभुमा आनन्दित हुन सक्छौँ भने हरेक समयमा हामीलाई केही कुरा गुनासो हुँदैन क्या। यो कुरा मुख्य कुरा। कति हामी गुनासो हुन्छ नि, प्रभु तपाईँले मलाई यो दिनु भएन, तपाईँले मलाई यो गरिदिनु भएन, प्रार्थना सुन्नु भएन, हेर्नुहोस् त मलाई मात्रै केही छैन, सबै कुरो पुगिरहेछ। यो अधन्यवादीको बोलीहरू हो। विचारै आउँदैन भनेको होइन, विचार आउँछ, तर जब हाम्रो मुखबाट शब्द निस्किन्छ भने जस्तो विचार आयो भने प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँले माथि अनुग्रह गर्नुभएको छ। यदि प्रभुमा आनन्दित हामी हुन सिकेका छौँ भने सहनशील हुन सिक्नुपर्छ, हरेक कुरालाई सहन सिक्नुपर्छ। किन भन्दाखेरि प्रभु नजिकै हुनुहुन्छ। पावलले भनेको कुरा हेर, आनन्दित हौ, सहनशीलता मानिसलाई थाहा होस्, किनभने प्रभु नजिकै हुनुहुन्छ। तपाईँले मेरो नजिक प्रभु हुनुहुन्छ, हाम्रो हृदयमा प्रभु हुनुहुन्छ। अर्को कुरा, प्रभु फेरि के गर्नुहुन्छ? अब प्रभु फेरि आउनुहुन्छ। जब प्रभु आउनुहुन्छ, जब प्रभुले हामीलाई आफूसँग लिएर जानुहुन्छ, त्यो समयमा साँचो आनन्द तपाईँहरू मैले पाउँछु। जहाँ दुःख हुँदैन, जहाँ रुवाई हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ मृत्यु हुँदैन, त्यो ठाउँमा प्रभुले तपाईँले मलाई लिएर जानुहुन्छ। यो आशामा हामी आनन्दित हुने। हेर्नुहोस्, एउटा दौडिने मान्छे त्यो ट्रफी नपाए नजित्नेसम्म के गर्छ? दौडिन्छ। हेर्नुहोस्, दुःख त हुन्छ नि दौडिँदा, हुँदैन? स्याहाँ स्याहाँ हुन्छ, साथीभाइहरू आउला हुन्छ उसलाई। किन ऊ दौडिन्छ भने, किन त्यो दुःखमा त्यो दौडिने कुरामा आनन्दित गर्छ भने अगाडि के छ?
तपाईँ र म पनि त्यो स्वर्गीय इनाम पाउनको लागि अहिले आनन्दित हुने बानी बसाल्नुपर्छ। त्यो बाहिरी कुरामा केही पनि छैन। ल हेर्नुहोस्, मान्छेले भन्छन् सबै कुरा आवश्यक पर्छ, फेरि म त भन्छु धन सम्पत्ति रुपियाँ पैसा सबै आवश्यक पर्छ, नपर्ने होइन, यसको पछि लाग्ने हुन पनि म भन्दिनँ। तर सबै कुराभन्दा माथि के छ? त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो आनन्द प्रभुले पुरा गर्नुहुन्छ। त्यस कारणले हामी प्रभुमा आनन्दित हुन सिक्नुपर्छ। जब मण्डली प्रभुमा स्थिर रहन्छ, जब मण्डलीमा भएका सबैजना एउटै मनका हुन्छ, जब हामी प्रभुमा आनन्दित हुन्छौँ भने मण्डली बल्ल आत्मिक रूपमा के हुँदो रहेछ? बलियो हुँदो रहेछ। तपाईँ र म बलियो हुन्छ। त्यसैले मैले सुरुमा भनेको कथा, त्यो पारिवारिक प्रेम, एकता, मेलमिलाप नभएको कारणले परिवार बिग्रेर गयो। आज मण्डली पनि त्यो परिवार जस्तै, आज हामी एकअर्कासँग मिल्दैनौँ भने हामी पनि एक दिन त्यसरी नै सकिन्छ, हाम्रो मण्डली रहँदैन। आज बाइबलमा लेखेका ठुल्ठुलो मण्डली छैनन्। आज त्यो इतिहासबाट गइसक्यो हेर्नुहोस्, कतिको त भवन केही पनि पाइँदैन। किन? प्रभुमा स्थिर भएन, एउटै मनका भएन, हेर्नुहोस्, प्रभुमा आनन्दित हुन सिकेन। त्यस कारण मैले सुरुमा भने मण्डली भनेको तपाईँहरू मण्डली हेर्नुहोस्। जब हामी प्रभुमा स्थिर रहन सक्छौँ, खोज्छौँ, प्रभुमा आनन्दित हुन खोज्छौँ भने, हामी सबै एउटै मनको हुन खोज्छौँ भने त्यहाँनिर तपाईँ र म आत्मिक रूपमा बलियो र परिपक्व बन्दै बन्दै जान्छ। आज एक मन नभएको कारणले गर्दा संसारभरि समस्या छ। ल हेर्नुहोस्, देश टुक्रिएको छ, पार्टी टुक्रिएको छ, कम्पनीहरू फुटिरहेका छन्, समूहहरू विभाजन भइरहेका छन्, परिवार मिलिरहेका छन्, श्रीमान श्रीमती छुटिरहेका छन्। आज के हामी मण्डलीमा त्यो चाहन्छौँ? चाहँदैनौँ। र प्रार्थना गर्नु पनि प्रभुलाई, प्रभु हामी तपाईँमा स्थिर रहन सकौँ, प्रभु हामी तपाईँमा एउटै मनको हुन सकौँ, प्रभु तपाईँमा हामी आनन्दित हुन सकौँ। त्यस कारणले आज हामी यही कुरा सिकौँ, यो कुरामा उत्साहित हौँ कि हामी प्रभुमा स्थिर रहौँ, प्रभुमा आनन्दित गर्न सिकौँ, प्रभुमा आनन्द मनाउन सिकौँ र हामी आत्मिक रूपमा बलियो हुनेछौँ। हामी आफ्नो ठाउँमा खडा हौँ। हामी प्रार्थना गरौँ कि प्रभु हाम्रो मण्डलीलाई स्थिर बनाउनुहोस्, हामीलाई एउटै मन बनाउनुहोस्, एउटै हृदय बनाउनुहोस्, एउटै आत्मा हालिदिनुहोस्, ताकि हामी तपाईँमा बलियो हुन सकौँ।